Hello guys, welcome to my back video. आज चाहिँ म शनिबारको दिन रहेको छ, पसिना कस्तो आएको छ, आम्मा गर्मी कस्तो छ नि गर्मी।
टमाटर कस्तो
म त खानै नखाने भनेको यो भाइले मासु लिएर आइहालेछ यार, मासु पकाउनै पर्ने भयो। ठिकै छ, आज म मासु पकाउँदै गरेको भिडियो बनाउँछु नि त गाइजहरू। म खतरा डेन्जर कुकम्यान गरिदिन्छु नि त गाइजहरू, म खतरा मासु पकाइदिन्छु नि त आज। अब भात नखाने भनेर म त हिजो पनि खाएको थिइनँ, सुत्नु अल्छी लागिरहेको थिएँ होइन, लाइन पनि छैन, गर्मी त्यस्तै छ, पसिना खल खल कस्तो आइरहेछ आम्मा पसिना। यो भाइ पुरा फेरि हो लुगा खोलेर। हिजो पनि फोन गरिरहेको थिएँ, हिजो भातै पकाएन कसैले पनि, त्यही भएर नखाएको। अनि आज चाहिँ अब आज पनि नखाने भनेको थिएँ मैले, म त अघि चना खाएको थिएँ माथि। ठिकै छ, अब पकाउनै पर्यो।
टमाटर त्यहाँ फ्रिज चलेर आउँछ।
भाइ यतापट्टि आउन, गफ हान्दै कहाँ म अल्छी लाग्दो, लाइन पनि छैन मलाई। सुरज छोड एकछिन, अहिले लिन आउन, यतैपट्टि बस न। गाइजहरू ठिकै छ, आज चाहिँ म ठिक छ, तपाईँहरूलाई म मासु पकाएर देखाइदिन्छु कस्तो खतरा डेन्जर मासु पकाउँछु भन्ने कुरा मलाई मात्र थाहा छ नि त फेरि गाइज होइन। म मासु चाहिँ खत्रै पकाउँछु, तर त कुकर पनि त माझ्नु पर्ने रहेछ नि त, कराई पनि यार। ठिकै छ, म कराई पनि माझिहाल्छु गाइजहरू। मोबाइलबाट भिडियो बनाउँदैछु, लाइन पनि छैन हो आज, लाइन पनि छैन गाइज, सबैजना कोही पनि छैन नि त घरमा झन्। आम्मा यो सुरज भाइ कस्तो अघि आउनुपर्छ नि कि यार,
भर्खर उठेर आएको म,
भर्खर उठेर आएको अरे, 12 बजे उठेर आएर माका 9 बजे फोन गरिरहेको थियौ होइन तिमीले मलाई?
फेरि सुतेको नि त म निद्रा लागेर।
राम्रो
नखाऊ टमाटर बनाएर फेरि खोइ भयो।
लाइन पनि छैन आज झन्,
यहाँ ठाउँ यहाँ ठाउँ यस्तो छ।
लाइन पनि छैन हो आज फेरि, कस्तो रड्डी भइरहेछ लाइन नभएर, अँधेरो न अँधेरो लाइन फेरि आज शनिबारै पछि लाइन जानुपर्ने क्या, ए शनिबारै पछि लाइन ल मलाई त भरिराखेको, शनिबारै पछि जहिले शनिबार लाइन जान्छ हो, जहिले शनिबार लाइन जान्छ। आयो हुन्थ्यो नि झन् यतापट्टिको बत्ती बलिरहेको
आयो
के कहाँ आउँछ हौ। तिमीले यो कस्तो किन आधी आधी केजीको पोका ल्यायो भन त,
एउटा घर लानुको लागि ल्याएको हो,
दुइटै पकाउनु होइन त नि।
पकाउनु त।
छ्या हो, यो त गनाउँदैछ पो फ्रिज। अबि भाइ तिमी घरै लगेर जाऊ ल,
किन
यो म राखिदिन्छु, घरै लगेर जाऊ।
किन हौ
तिमीले बासी मासु लिएर आयो भने बेलुका
घरै लानु?
त्यो आधा केजी घरै लैजाऊ, गनाउँदैछ त।
ल ल,
होइन क्या भाइ, त्यो बासी लिएर आयो क्या तिमीले त्यो मासु,
ढिलो होला हौ त्यो।
त्यो काटेको खोल्नु बित्तिकै गनाउँदैछ कहाँ, अनि त्यस्तो गनाउने त बासी भइहाल्छ नि त्यस्तो मासु त नि। गाई चाहिँ यस्तो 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 उयो हुनु पऱ्यो क्या मासु। अब भाइले हिजोको पनि मासु बोकेर आएछ क्या, हिजोको मासु बोकेर आएछ माका भाइ। मासु चिन्दैनौ, ताजा र फ्रेस कुन चाहिँ मासु राम्रो हो भन्ने कुरो त चिन्नुपर्छ नि त यार। मलाई फेरि कसम भनेको क्या, खाना पकाएर आजकल भने म खानु पनि अल्छी लाग्छ, पकाउनु पनि, म बरु खाँदिनँ पनि। अब मसला फ्रिजमा छ कि छैन?
ढल्केर बस्छु भनेर।
ढल्केर भन्छ माछालाई आफूलाई झन् कस्तो भइरहेछ। म यो सुगर छ कि जस्तो लाग्यो क्या। जहिले बिहान उठ्नु बित्तिकै उयो हुन्छ क्या, के अरे यो खुट्टै टेक्नु गाह्रो हुँदैछ क्या। अस्ति पिसेर लिएर आएको तेल त अनि कस्तो बाक्लो भयो, यो के खालको तेल भएको यस्तो, अनि फिजै फिज निस्किन्छ त नि। तोरीको तेल हो नि त यो, तोरीको तेल हो नि त यो गाइज, त्यही भएर पनि होला सायद होइन। कस्तो कालो न कालो कलौटे देखेको मलाई आम्मा कसम गाइज होइन, म चाहिँ स्पेसलै पकाइदिन्छु है। अति भयो क्या, चस्मा लाएर हेर्नु पऱ्यो, चस्मा लाएर हेरिदिनु पऱ्यो क्या, अनि मासु पकाइदिनु पऱ्यो क्या। यो भाइ जहिले 11 बजी आएर देखाइदिन्छ यार, नखाने नै भनेर सोचिरहेको थिएँ। अब कहिले पाक्छ पाक्छ लाग्दो। लाइन पनि छैन क्या फेरि यति बेला साला, आजै लाइन छैन हो। शनिबारै पछि लाइन गएर त रड्डी हुँदैछ यार। फेरि पानी परेर गाइजहरू धनमा पानी परिरहेछ अब्बर धेरै। गाइज सबैजनाले like and comment and subscribe and support. जतिजनाको मोबाइलमा मेरो भिडियो आइपुग्छ होइन, सबैले लाइक चाहिँ गर्नुपर्छ है, लाइक पनि अनि कमेन्ट पनि गाइज। बरु होइन यस्तरी भिडियो बनाऊ क्या सबैजनालाई, ड्रग्स खाएर बौलाएर हिँड्नु भन्दा चाहिँ टाइम पास हुन्छ गाइज, टाइम पास। राम्रो राम्रो काम गर, ड्रग्स नखाऊ, नबौलाऊ सबैजना। अब हेल्दी हुनुपर्छ है गाइज। लाइन पनि गएर आज रड्डी भइरहेछ त्यही माथि होइन। अब यो कति बेला पाक्छ त यो मासु? डन्डे लास्ट अल्छी पो लाग्छ मलाई। डक्टरले मासु नखानु भनेको छ नि त, धेरै पेट लाग्यो, त्यही भएर पनि म मासुमा फोकस गर्दिनँ क्या आजकल। म त तर जङ्क फुड धेरै खाएरै होला यो पेट लागेको त। गाइजहरू स्पेसल स्पेसल खतरै पकाइदिन्छु है मैले चाहिँ फेरि। म त पहिला पनि खतरा कुक गरेको नि, फेरि सेन्टरमा हुँदा पनि मैले त खतरा मासु भात पकाइदिन्थेँ है, यस्तो खतरा पकाइदिन्थेँ, यस्तो खतरा पकाइदिन्थेँ, मान्छेहरूले एकचोटि खायो भने कसम त्यसले जिन्दगीभरि भुल्दैन फेरि। त्यस्तो मिठो क्या, त्यस्तो मिठो स्पेसल, त्यस्तो मिठो स्पेसल पकाइदिन्छु मैले गाइज होइन, त्यस्तो स्पेसल पकाइदिन्छु क्या मैले। भनेपछि सकिगयो नि त, कतिसम्मको स्पेसल होला। अनि लाइन नभएकोले गर्दाखेरि लास्ट रड्डी भइरहेछ क्या। लाइन चाहिँ कहाँ हरायो आज भाइ? तिमी चाहिँ हिजो कहाँ गयो भन त? चिकसँग गयो हो डुल्नु?
के को
अनि कहाँ गयो तिम्रो काम गर्ने बहिनी?
सुतिरहेको
के रे,
अब एक्जाम दिन गइरहेको छ भने।
के को? जापानको? जापानको हो?
10 दशम 100 महिनाको 10,000को दरले अस्ति सुड्डोले भनेको थियो त, 10 दशम 100 अरे, एक वर्षमा 1 लाख हुन्छ अरे, अनि जापान जान्छ अरे। त्यही हो कि क्या हो, पैसा जम्मा गरेर जापान जाने अरे एक वर्षभित्रमा। हाँसै उठेर आउँछ हौ मलाई त मान्छे देखेर, दस दशम 100 अरे। अब यो कहिले पाकिसक्छ क्या, अनि क्या रिसै उठेर आउँछ क्या अनि मलाई त कहिले पाकिसक्छ, कहिले पाकिसक्छ। गाइज लोकल अर्ग्यानिक बेसार मैले पिसेर लिएर आएको यो हङकङबाट। हङकङबाट अर्ग्यानिक 200 मिलियन लाएर 200 मिलियनको बेसार हो यो। अबको 10 मिनटभित्रमा मासु पाकेर रेडी हुन्छ। खतरा पकाइदिन्छु म। लास्ट के भएको, भिडियो बनाउने टाइम नपाएर यार गाइजहरू होइन, यस्तो स्पेसल, यस्तो स्पेसल कसम भनेको साँच्चीकै मैले बिहे नै गर्नु भने म भात पकाउने काम गरेरै बुढी पालिदिन्छु 8 वर्षमा, तर जाँगर चाहिँ हुनुपर्छ होइन। खतरा मिठो मिठो पकाइदिन्छु नि म त गाइजहरू। मसँग बिहे गर्ने मान्छेले होइन जिन्दगीभरि भातै पकाउनु पर्दैन, किनकि म भात पकाइदिइहाल्छु होइन। ओभर खतरा स्पेसल कुकम्यान हो म फेरि। गर्मीले खलखली पसिना आइरहेछ। साला के के बिर्सेँ भनेको प्याजहरू काटेर हालेको रहेछु। थुप्रै भयो कि पकाउनु छोडेको, तरकारीमा के के हाल्छ भनेर बिर्सिसकेछु मैले त। ओभर खतरा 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 पकाइदिन्छु म गाइज। खत्रै कुकम्यान भइसकेको छु। मासलाई कराई त सरेको सरेकै गर्छ हौ। यस्तो खतरा त कसले पकाउँछ होला त नि? मैले जतिको खतरा त पकाउनु कसैले सक्छ त? सक्दैन नि होइन। म भन्न भएको भने त म त पहिल्यै आजभन्दा 100-150 वर्ष अगाडि कुक गरेर, मैले आमाको पेटमा हुँदै कुक गर्थेँ नि त त्यो जमानामा। अनि पकाउनु सिकेको हो क्या गाइज मैले। जतिजनाको मोबाइलमा मेरो भिडियो आइपुग्छ गाइजहरू होइन। Like and comment and subscribe चाहिँ गर्नु होला ल, सपोर्ट। अर्ग्यानिक भिडियो हालिदिन्छु म, अर्ग्यानिक, बढाइ चढाइ आउँदैन मलाई, एडिट सेडिट गर्दिनँ म, बढाइ चढाइ जे जे अर्ग्यानिक हो अर्ग्यानिक यो भनेको खत्रै अर्ग्यानिक हो है गाइज होइन। अब अर्ग्यानिक भनेको त अब सबै गर्दै गरेको अग्दै मुद्दै गरेको त भिडियो बनाएर हाल्नु भएन होइन। कसम दारी जुङ्गा चाहिँ अलिअलि भर्खर भर्खर पलाएर क्या अलिक केटा केटा जस्तो देखिँदैछ, नत्र त अस्ति त चिल्लो दारी जुङ्गा काटेर केटी भन्दा नि घिनलाग्दो न घिनलाग्दो क्या, त्यस्तो घिनलाग्दो देखिरहेको थियो होइन। आम्मा केटा हो कि केटी हो क्या, म त कन्फ्युज क्या, आफै कन्फ्युज क्या। अब म गर्मी कस्तो छ नि, पसिना खली आइरहेछ हो गर्मीले। यस्तो खतरा पकाउँछु भनेर दिइरहेको छु अनि अब हो कसरी खतरा पकाउनु बनाउनु, यस्तो भइसकेपछि त गाह्रो हुने पनि त हो गाइज। अनि एउटा बोक्रो नली भएको छैन क्या भिडियो बनाउनुलाई, च्यानल मोनिटाइज चाहिँ होस् न। अनि होइन गाइजहरू, म घुमेको घुमेको गर्छु, नेपाल टुर हान्नुपर्ने छ हौ। यस्तो खतरा पकाउँ भनेको पकाउनुलाई त
कहाँ म ब्रो के भने
खोलीतिरैतिर
त्यहाँदेखि
मोबाइलै नअड्किने रहेछ र अब त। यहाँ मैले कस्तो कस्तो सामान किनिसकेँ यार भिडियो बनाउनुलाई यार, भिडियो कहिले उयो हुँदैन नि। सुरज भाइ, जोनलाई सेयर गर्नु लाउनु पर्ला यो मेरो भिडियो।
नगर्न दाइ।
मनुको कि कसको गरिदिएको अरे
केटाहरूको।
केटाहरूको घर, मेरो पनि गर्न लाउनु पऱ्यो एकचोटि। ग्राप्पै 2-4 हजार सब्सक्राइबर बढिहाल्छ कि।
लाइक नगरिदिनु है।
सेयर गर्नु लाउनु पऱ्यो, त्यसपछि 2-4 हजार सब्सक्राइब बढिहाल्छ कि जोनलाई त्यति गराएपछि गाइजहरू। अनि त सब्सक्राइबर बढेपछि त के हुन्छ थाहा छ?
के हुन्छ?
त्यसपछि पैसाको खोला,
होला हुन्छ।
पैसा आउनु थालिहाल्छ कि, पैसा कमाइहालिन्छ कि युट्युबबाट। तर कसम भ्युज आओस् कि नआओस् होइन, हालेको हालेकै कन्टिन्यू हालिदिन्छु क्या म, कन्टिन्यू हालिदिन्छु भिडियो चाहिँ म गाइजहरू होइन, कन्टिन्यू बनाएर हाल्ने हो।
यहाँ टाइम पाइरहेको छुइनँ, बोल्ने माइक पनि चार्ज रहेनछ हो आज, स्पिकर पनि। यहाँ अब अलिक साउन्डको क्वालिटी त कमसेकम राम्रो आउँथ्यो नि त होइन, साउन्डको क्वालिटी राम्रो आउँथ्यो, भिडियोको क्वालिटी राम्रो आउँथ्यो। एउटा गोप्रो हेरेको थिएँ, जस्तो क्यामेरा लाग्यो कि अब गोप्रो किनेर मात्र नहुने रहेछ, त्यसको लागि ल्यापटप पनि चाहियो पर्सनल्ली होइन। अनि गाह्रो छ नि गाइज, एउटा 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 सामान किनेको किनेकै थुपारिसकेँ मैले 15-20 हजारको। कहिले उठाउनु त 15-20 हजारको सामानको पैसा भिडियो बनाउनुको लागि कहिले उठ्छ क्या पैसा?
दाइले पानी
कसलाई?
दाइलाई
सुरज दाईलाई लिएर जाऊ भन आफै आएर।
म ल्याइदिन्छु।
यो थुन त बन्द गर नि त्यो,
दाइले पनि दिन्छु मलाई।
दाँतै दुखोस् होला चिसो पानीले। भिडियो बनाएर हालेको हाले गर्ने हो, कन्टिन्यू भिडियो बनाउने हो क्या। भिडियो चाहिँ भ्युज आएन भनेर बाल भएन क्या, बनाएको बनाएको गर्नुपर्छ होइन, कन्टिन्यू चाहिँ दिनुपर्छ गाइज। पकाएको पकाएकै छु, यस्तो मिठो पकाएको पकाएकै छु, कसम भनेको क्या म त खतरा कुक हानिदिन्छु नि त। पानी रह्यो समर्पण, पानी रह्यो? तिमी जिम गएनौ आज?
शनिबार हो आज। अन्त होइन, सोमबारलाई थाहा छ।
हो हो भाइ हो, समरलाई थाहा छ, समर्पणलाई थाहा छ। यो भाइले जस्तो ज्यान बनाइरहेछ होइन, यो भाइको जस्तो ज्यान अब म पनि बनाउँदैछु।
जिम त बन्द हो त शनिबार।
समर्पण कसको जिउ दामी लाग्छ तिमीलाई भन त।
मामाको दामी छ होइन, मामाको भुँडीसुँडी लागेको छ, ज्यान राम्रो छ नि त मामाको। खै मामाको ज्यान राम्रो छ कि सुरज दाईको राम्रो छ भन त?
तपाईँ दाइको बडी ज्यादा छ। सुरज दाइको
सुरजको राम्रो छ? त्यो लालीपपको पैसा खेताले
इलाम
के रे? आम्मा मलाई त इलानु भने डन्ठा पो दिँदो रहेछ। सुरजको पो ज्यान राम्रो छ अरे, आफ्नो मामाको ज्यान राम्रो छ भन्नु पर्दैन?
अनि यो पार्टीमै तर्को
अनि भुँडी सुँडी लागेको छ, मामाको ज्यान राम्रो छैन?
छैन।
साँच्चै छैन?
अनि त्यो
यहाँ आऊ त, यहाँ आऊ त समर्पण, यहाँ आउन। अब फेरि अर्को किनिदिन्छु, यहाँ आउन, आउन। साँच्ची गर्दैनौ? मामाको राम्रो छ कि सुरज दाईको राम्रो छ भन न अझै पनि।
सुरज दाइको
होइन, यहाँ हेर, त्यहाँ हेर न त,
मामाको राम्रो छ भन न, मामाको राम्रो छ भन न,
नाइ
मामाको राम्रो छ,
एकचोटि भन्नु अन्त सुरज दाइकै राम्रै छ।
एप्स पनि छ मेरो।
कप पनि छ।
होइन भाइ, होइन।
अन्त
सुरज दाईको भन्दा मामाको राम्रो छ भन्नुपर्छ तिमीले।
तर तपाईँ त मोटो हुन्छ।
अहिले मोटे हुनुहुन्छ, अहिले म रिस नउठाऊ है। डढेछ मासु, डढेछ गाइजहरू। के भएको अनि यस्तो राम्रो छ भने भान्जाले मलाई मेरो मामाको भन्दा सुरज दाईको ज्यान राम्रो छ भन्छ यार, के भएको यार?
मेरो तर्फबाट एउटा कुरा भन्छ है, हेली आउनु बुढा बट त्यही भन्छ।
अहिले टिप्दै म
उदय साङसाङसँग अमेल खेल्नु न।
कलौटे सँगसँग
उदय
दाइ सामसङ।
यिनीहरूको फेरि आज दसैँ पल्टेको छ, स्कुल छुट्टी भएको होइन, प्रायः तिनवटाको दसैँ छ आज होइन, दसैँ दसैँ भइरहेछ यिनीहरूलाई। शनिबार शुक्रबार त अनि दसैँ नै हो नि त, फेरि
तल कति भिचिन्छ हुन्छ।
दसैँ भइरहेछ। दसैँ दसैँ यो मेरो दशा, दसैँ पो हो कि दशा पो हो बुझ्न सकिन।
उदय योसँग एमएल खेल्नु न, बाहिर
के अर्ग्यानिक अर्ग्यानिक देखिन्छ त म त नि।
दाइ चाखा पनि आउनु
के म ह्यान्डसम होइन र?
दाइ।
केमा ल्याउनु भएको?
के हो गाइज, म त्यस्तो कलाउटे त छुइनँ नि।
भाइ, म त धोइराखेको
ओ my God, कलाउटे त छैन नि। हेलो गाइजहरू, के म कलाउटे छु के ह्यान्डसम छु हो?
गुगल।
कलाउटे हो कि ह्यान्डसम हो?
छैन।
म ह्यान्डसम छु कि कलाउटे छु भन न समर्पण, भन न, म कलाउटे छु कि ह्यान्डसम छु भन त।
हजुर। हजुर।
म ह्यान्डसम छु कि कलाउटे छु?
कलर के? कलर के?
पह अहिले मलाई कलाउटे भन्ने डढेको डढे गर्छ त मासु त। के हो यस्तो खतरा पकाइसक्यो मासु, अनि खतरा पकाइसकेको छु मैले चाहिँ गाइजहरू मासु होइन, आज चाहिँ स्पेसली पकाइसकेको छु। कति आधी घन्टा भइसक्यो त, पाक्दैन त हौ। आम्मा छिटो पाक्न हौ। के म ह्यान्डसम होइन र?
सही भन्नु।
होइन।
तेरोमा कति देखाउँदैछ साङसाङ 17,000। के छ दिनमा
मैले माया गर्न
1000 होइन, 1000 300।
जानिन होला के सिक्दै सिक्दै जाने होइन।
कति? 100 1000 300।
देखेको क्या त्यो निन्द्रा लागे जस्तो भएको। भाइ भात खान आऊ, खाइदिने हो अब। काँचै खाए पनि हुन्छ, मासु त हो, मासु त राम्रो पाक्नै पर्दैन क्या, काँचो पनि खाँदा हुन्छ। खतरा कुकिङ गरेर मैले यहाँ मासु स्पेसल तरिकाले पकाइसकेको छु गाइजहरू होइन, पाकी पनि सकेको छ है, काँचो त कसले खान्छ र होइन, पाकिसकेको छ। भविष्यमा अब कतै बाबाजी बनिहाल्यो भने काँचो मासु पनि खानुपर्ने दिन आउँछ। साधु महाराज जय शिव शङ्कर भयो भने चाहिँ है, तर त्यस्तो चाहिँ हुँदैन होला। भात चाहिँ कहाँ छ हौ? म त देखेकै छुइनँ त। आम्मा भात मलाई त आज त्यस्तो खानु पनि मन छैन कि, तर अब ल्याएर मरिहाल्छ भाइले, गाह्रो छ नि हौ। अनि सुरज भाइ, ओ सुरज, सुरज आऊ भाइ, पाकिसक्यो आऊ, पस्किदिइसकेको, आऊ न खानु।
ल भाइ, कखन आऊ।
आइ नै हाल न, के ल न नि रिस उठ्ने, खाइ पो हाल्नुपर्छ त, के को ल न स भनिराखेको के यो। Like and comment and subscribe चाहिँ गर्ने भन त, समर्पण भन त, त्यसले घोचिने हो भ्युवर्सलाई।
म चाहिँ गरिरहेको हुन्छु। लाइक सब्सक्राइब नगर्नु होला।
टिपेर म अहिले पानीमा चोबाल्छु नि ड्रममा फेरि।
अनि।
ओ सेलाइसक्यो, आउन कान्छ यार, छिटो आउनु हो भाइ। तेरिकामा त यस्तो स्पेसल कसैले पकाउँछ त गाइज, मैले जस्तो दुनियाँमै छैन क्या। मैले यस्तो स्पेसल पकाउने त मासु भनेको स्पेसल पकाउनु पर्छ क्या। मैले भने त 8-10 वटा बुढी त म मासु पकाएरै पालिदिन्छु क्या, त्यस्तो खतरा हो। र गाइज होइन, मासु पकाऊ, नाच, डान्स गर, दुनियाँ गर, रक्सी जाँड नखाऊ है, ड्रग्स नखाऊ, माल नखाऊ, राम्री राम्री गर्लफ्रेन्ड बनाऊ, केटी घुमाऊ होइन, कफी सप जाऊ, कफी खाऊ, रमाइलो गर, इन्जोय गर, मोज मस्ती जिन्दगीमा, दुई दिनको जिन्दगीमा रमाइलो गर गाइजहरू। तर रक्सी जाँड चाहिँ नखाऊ है, अनि ड्रग्स पनि नखाऊ, पागल हुन्छ फेरि म जस्तै, यस्तै बौला हुन्छ फेरि। अहिले त म होइन यत्रो भइसक्यो, क्लिन भइसकेँ, यत्रो वर्ष, 2 वर्ष 3 वर्ष क्लिन भइसक्दा पनि होइन मलाई अब फिजिकली रूपमा त मेरो शरीरमा त ड्रग्स छिरेको छैन, र पनि मेन्टल्ली ओभर थिङ्किङ होइन यस्तो कुराहरूले ओभर हान्छ है गाइज है। रमाइलो गर्नुपर्छ होइन, कसम बोरिङ हुन्छ, बोरिङ हुन्छ, रिग्रेट त्यो दिनहरू विगतलाई सम्झन, ड्रग्स खान नपाएर झुन्डेर मर्नु खोजेको दिनहरू सम्झ। पैसा छ ड्रग्स छैन, ड्रग्स छ पैसा छैन, जिन्दगी चल्दैन रहेछ गाइज। आफ्नो होइन my life my rules भनेर जिन्दगी जिइन्छ नि, त्यो चाहिँ जिन्दगी होइन रहेछ है गाइज। गाह्रो हुन्छ फेरि भोलिको दिनमा बौला बन्नु हुँदैन होइन गाइज। त्यही भएर राम्रो मान्छे बन्नुपर्छ, बरु नाच बौलाऊ होइन यसरी भनेर चाहिँ भन्दिनँ नि म फेरि, मजाक गरेको गाइज। मलाई ओभर भिडियोमा लाज लाग्छ है गाइज, कसम भनेको यार। राम्री राम्री आन्टीहरूले हेर, राम्री राम्री आन्टीहरूको मोबाइलमा यो भिडियो पुग्छ भने कमेन्ट हान न हौ। राम्री राम्री आन्टीहरू यार, राम्री राम्री आन्टीहरूले कमेन्ट हान ल मेरो भिडियोमा, ओके। राम्री राम्री आन्टीहरूले कमेन्ट हान है गाइज, कसम भनेको क्या। भाइ आउ न सुरज। ए मुलाको साग पाकेर पनि सेलाइसक्यो, वाक्क लगाउँछ हौ यो भाइले त। त्यही भएर मलाई हेडाक लाग्छ क्या। अनि फेरि अहिले हो र जहिले पो त फेरि यो भाइ कति दिनपछि भात खान आइरहेछ।
मासु ल्याएर हो। मैले अहिले डक्टरले मासु नखानु होइन, लिभरमा बोसो पलाएको कारणले गर्दाखेरि मैले त्यति खाइराखेको छुइनँ नि त, त्यही भएर। गेमको किराहरू त हो, गेमै मात्रै खेलेर बस्छ यार, गेमको किराहरू। 150 क्रस छ है यो भाइको गर्लफ्रेन्डहरू चाहिँ, 150 क्रस छ, 105जना क्रस छ भनेको होइन अस्ति तिमीले कस्तो गफ दिएको अनि छैन भनेर।
होइन हौ भाइ, यो कस्तो खेलेको यो लेला यार, जोत्को लेला।
अल्छी लागिसक्यो यार, गर्मी त्यस्तै, लाइन छैन हो,
के के हो?
लाइन छैन नि त गाइज, त्यही भएर क्या लाइन नभएपछि यस्तो गर्मी छ, यस्तो गर्मी छ। राम्री राम्री आन्टीहरूले मलाई भेटातिर घुम्नु लैजाउ न हौ, साह्रै अल्छी लागिरहेछ मलाई।
मैले पनि ब्लड मुन बनाना पाएको।
राम्री राम्री आन्टीहरूले भेटेर घुम्नु जाउँ भन न कसैले, मनाङ मुस्ताङ घुम्नु जाउँ भन न।
बनाउनु त नाइट प्याक।
गर्मी भयो धनमा, राम्री राम्री आन्टीहरूले मुस्ताङतिर घुम्नु लैजाउ न,
नाइट प्याकमा
पछि
म्यासेज गर न राम्री राम्री आन्टीहरूले मलाई।
मुन
यो भिडियो हेरेर भयो भने कमेन्टमा भयो भने राम्री राम्री आन्टीहरूले म्यासेज गर त, कमेन्ट गर त मलाई, भेटेर घुम्नु जानुपर्छ अनि हामी। ओके,
के भयो यो?
मिनट भन्ने पऱ्यो।
साँच्चीकै गर्मी भयो क्या, लास्ट गर्मी भयो क्या गाइज, भेटेर जानुपर्छ अनि। ल पाकेर पनि अब चाहिँ उयो भयो, अब चाहिँ मैले मारेँ होइन, डढेको डढेकै भयो मासु, डढेको डढेकै भयो। मोबाइलमा चार्ज पनि भ्याएछ, अब लाइन पनि छैन, मासु नै गनाइसकेछ क्या। के हो यस्तो मिठो मासु पकाएको अनि डढेर हुन्छ? खतरा पकाइदिन्छु नि मैले गाइज, मैले खतरै पकाउँछु मासु चाहिँ, एकदम स्पेसल, एकदम राम्रो, एकदम खतरा कडा होइन, म खतरा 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 खत्रै हो फेरि मासु पकाउनुमा चाहिँ, कसम भनेको। मलाई अरू पकाउनु जाँगर चल्दैन, मासु पकाउनु मात्रै जाँगर चल्छ, तर अरू भोलि चाहिँ जाँगर चल्दैन मलाई। मासु पनि मिठो लाग्नु छोडेको छ क्या।
खोइ त पस्केकै छैन
यी पस्किदिइसक्यो होइन, अहिलेदेखि हो पस्केको।
हाल त।
जाँठा झन्डै घोप्ट्यो जाँडमा लाउने।
तल त धेरै नखाने।
यस्तो स्पेसल पकाउँछु मासु। खोइ यहाँ देखाउ त मासु। अनि भएन, कस्तो स्पेसल पकाउँछु म,
लु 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 देखा।
यस्तो स्पेसल पकाउँछु क्या म।
त्यो दाल त निकाल।
दाल छैन,
के भन्छ?
छ नि दाल एकछिन न। उयो तरकारी सब्जी खान्छौ
सब्जी नखानु।
किन? त्यहीँ हालिदिन्छु ल दाल। लाइन आयो क्या हो? पानी ल्याउ ल्याउ समर्पण उतापट्टिबाट,
आएको
समर्पण पानी ल्याउ न उतापट्टि। होइन, अँ त्यहाँ राखेको थिएँ नि अघि।
मैले पनि खत्रै मासु चाहिँ पकाउँछु गाइजहरू होइन, स्पेसल। मोबाइलै झरेर कति झरेको झरेको के भएको क्या यो त, के साह्रो लडेको क्या मोबाइल। यस्तो स्पेसल त मैले जस्तो त कसले पकाउँछ र। दाल हाल्यौ? 11 बजी उठेको अरे माको तिमी। मासु त्यो यो भएर कस्तो रड्डी भएको क्या। नुन लागेको छ मासुमा? यस्तो खतरा स्पेसल मासु चाहिँ मैले नुन कम्ती भएछ नि त। तर मलाई आजकल मासुहरू खानु मन लाग्दैन हौ। के भएको के भएको भन्दा पनि होइन सुरज भाइ, मासु अहिले मर्छु कि भन्ने डर भएको क्या मलाई। अस्तिदेखि हस्पिटल गएर आएदेखिको।
मासु र मर्दैन हो भाइ।
किन मर्दैन, पेट लागेर भुँडी फुलेर मऱ्यो भने। अब यो भुँडी घटाउनुको लागि कि ड्रग्स नै खानु पऱ्यो, पहिलाको जिन्दगी त जिउनु भएन, जिम गर्नुपर्छ। डक्टरले बकाइदा फेरि एक्सर्साइज गर्नु मात्र भनेर लेखेको छ हो। कस्तो हाँस उठ्दो होला। के भएको यति बेला नाक पनि चिलाउनु पर्ने, धुलो खाएर नाक चिलाउनु, पहिला पहिला धुलो खाएर नाक बनाउनु। खाना खानु तिमी?
के हो अगाडि नराख न हौ।
यो भाइ कस्तो इच्छा गरेको अगाडि नराख हौ भन्नु। अनि कहाँ राख्नु त, पछाडि राख्नु? भात खाने भनेको
तर खाने
मैले भातहरू खानु छोडिसकेँ नि सुरज भाइ अहिले। मासु के रे, मासु भात सबै।
दुब्लो हुन्छ। भयो त।
तिमी गयौ नि होइन हिजो त्यो दाइले क्या
के
तल लगेर मङ्गलबारे लगेर खाजा खुवाएँ होइन।
सबैलाई
अँ सोनियाहरू नजाने भनेको मैले हिँड न हिँड भनेको, नेवार हो नि त। अनि म चाहिँ बाटोमा सोच्दै थिएँ क्या, ला त्यो होटलमा त सुँगुरको मासु पाउँदैन होइन, सुँगुरको मासु खान्छ कि खाँदैन होला भनेको, फेरि सुँगुरकै मगाइरहेको रहेछ मायाका त्यो दाइले त। बुढी चाहिँ राई हो कि क्या हो कि नेवार हो? नेवार नै त होइन होला हौ।
हेलो
हो ए त्यही भएर होइन, अस्ति छोरीको फेस हेरेको कि मङ्गोलियन देखेँ। यो भाइले फेरि क्या बेजे जानेको छोरीको छेउमा तेरे नाम जस्तो कपाल अरे सलमान खान भनेको बिल्ला हानिदिरहेको रहेछ। हाँसेर त्यो बहिनी
बिल्ला हानेको होइन हौ। मान्छेहरूसँग खानु जस्तो हुनु खानु
मुख छोपी छोपी हाँस्दै थियो त्यो फुच्ची अहिले। त्यो एकास भात खानु पनि गाह्रो पर्छ त मलाई त आजकल।
कहिले भातमा कसै भात नखाने भएर हिजो भात पकाएन नि त बेलुकी, तिमीले फोन गर्यो त्यसै फेरि।
बेलुका खाना खाँदैन?
म खाँदिनँ त आजकल, जहिले बासी भातको बासी भात भयो भने। त्यो तिम्रो काम गर्ने बहिनीले मिठो पकाउँछ खानाहरू। मासु चाहिँ मैले स्पेसल पकाउँछु है गाइज, फेरि यस्तो दामी कुखुराको होइन। त्यसको लागि चाहिँ मासु पनि बोनलेस चाहिन्छ, छाला हड्डी कट मासु मासु क्या। खानु पनि मिठो हुन्छ क्या अनि त्यो मासु चाहिँ खानु मन लागेन भने चाहिँ टाइम लाग्ने होइन। गाइजहरू खाना पनि हामीले चाहिँ बनाएर पनि यस्तो मिठो स्पेसल खाना पकाएर खाइसक्यौँ होइन। खत्रै पकाएर खाइसक्यो। गर्मी कस्तो छ आम्मा, अहिले त घाम लागेको छ है, नत्र त अघि त पानी परेर कस्तो भइरहेको थियो। गाइजहरू अब चाहिँ भिडियो आजलाई चाहिँ यति नै बनाउनु पर्ला। भिडियो इन्डिङ गर्ने बेला भइसकेको छ आज चाहिँ होइन गाइजहरू। अनि आज चाहिँ अब भिडियो इन्डिङ गर्ने हो। समर पनि माथिदेखि मलाई हेर्दैछ गाइजहरू होइन।
म थाहा तपाईँ आउनुहुन्छ। म थाहा तपाईँ आउनुहुन्छ भनेर।
के
म थाहा तपाईँ आउनुहुन्छ भनेर।
थाहा छ अरे? थाहा त भइहाल्छ नि तिमीलाई होइन। गाइजहरू आजलाई चाहिँ यति नै, फेरि अर्कोचोटि अर्को भिडियोमा भेटौँला होइन। बाई बाई गाइजहरू, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ लाइक एन्ड कमेन्ट सब्सक्राइब चाहिँ गर्नु होला है। गर्मी भयो, अब चाहिँ हाफ प्यान्ट र स्यान्डल लाउनुपर्छ। Bye bye.